कृषि बालीका नयाँ जातहरूको विकास कृषि अनुसन्धान क्रियाकलापहरूको एउटा मुख्य उद्देश्य बन्दै आएको छ। बाली विषयसित सम्बन्धित प्रविधि र जातीय विकासका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत विभिन्न कार्यालयहरू सञ्चालनमा छन्। चितवनको रामपुर स्थित राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम पनि यीमध्ये एउटा हो। यो कार्यक्रम वर्णशंकर र खुला सेचित दुवै प्रकारका मकैका नयाँ जातहरूको विकास र प्रविधि विकासका लागि अनुसन्धानरत छ। कार्यक्रमले हालसम्म वर्णशंकर मकैका 10वटा जातहरू समेत उन्मोचन गरिसकेको छ। यीमध्ये 4वटा कृषकहरूमाझ बढी लोकप्रिय छन्। यी वर्णशंकर जातहरूको उत्पादनशीलता राम्रो छ। यीमध्ये केही तातो बढी सहन सक्ने छन्। कुनै जात बसन्ते बालीका लागि पनि उपयुक्त छन् भने तराई र मध्य पहाडी भूभागमा खेती गर्न सकिने खालका पनि छन्।
र आज मैले चाहिँ हामीले यस राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा हाइब्रिड मकैको अनुसन्धान र यसको प्रविधि कसरी विकास गरिरहेछौँ र के के गरिरहेछौँ भन्ने कुराहरू थोरै जानकारी गराउन चाहेँ। र सर्वप्रथम चाहिँ हामीले यस राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले मकै प्रविधिमा चाहिँ विशेष गरी तिन चारवटा प्रविधिमा हामीले काम गरिरहेको अवस्था छ। एक नम्बरमा हामीले चाहिँ हाइब्रिडमा काम गरिरहेका छौँ र हाइब्रिडमा हामीले चाहिँ अहिलेसम्म 10वटा हाइब्रिड रजिस्टर र वा रिलिज गरे तापनि हामीसित चलन चल्तीमा चाहिँ रहेको हाइब्रिड चाहिँ 4वटा रहेको छ। रामपुर हाइब्रिड 10, 12, 14 र 16 र प्रोमिजिङ हाइब्रिडको रूपमा चाहिँ CAH 1511 जुन जात रहेको छ। र यी हाइब्रिडहरूमा पनि के छ त विशेषता भनेर हामीले यसको बारेमा कुरा गर्दाखेरि रामपुर हाइब्रिड 10 र 12 भनेको तातो सहने जातहरू र यसको उत्पादन चाहिँ 10को चाहिँ 8 टनको हाराहारी रहेको छ भने रामपुर हाइब्रिड 12को चाहिँ 9देखि 10 टन हाराहारी यसको उत्पादन रहेको छ। त्यस्तै गरी रामपुर हाइब्रिड 14 र 16 भनेको तराई र मिडिल दुवै ठाउँको लागि, तराई र मध्य पहाडको लागि चाहिँ उपयुक्त जातको रूपमा हामीले चाहिँ यसलाई विकसित गरिसकेका छौँ र यसको उत्पादन पनि 6देखि 7 टनको हाराहारी रहेको छ। र यी हाइब्रिडहरूमा यसो विशेषताको रूपमा केलाउँदाखेरि चाहिँ रामपुर हाइब्रिड 10 र 12 तातो सहने खालको जात र बसन्ती सिजनमा पनि यसलाई खेती गर्न सकिने हाइब्रिड रूपमा रहेको छ भने र अझ रामपुर हाइब्रिड 12 चाहिँ विशेष गरी पोलेर खानको लागि पनि उपयुक्त खालको जात रहेको छ। र 14 र 16 भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ तराई र मिडिलमा हामीले चाहिँ हाइब्रिड चाहिँ तराई र मिडिलको लागि अप्सनको रूपमा चाहिँ हामीले चाहिँ यसलाई विकसित गरिरहेको छौँ।
राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम खुला सेचित मकैतर्फ 3 प्रकारका मकैको विकासमा केन्द्रित छ। यसले विकास गरेका बाली पाक्न लामो समय लाग्ने अथवा 120 देखि 150 दिन लाग्ने केही जातहरू उन्मोचनको चरणमा छन्। सँगसँगै कार्यक्रमले छिटो पाक्ने जातहरू पनि विकास गरेको छ। अर्को गुलियो हुने र फूल उठ्ने खालका जातहरूको विकासमा पनि कार्यक्रमले अनुसन्धान गर्दै आएको छ। यस्तो एउटा जात उन्मोचन उन्मुख छ।
ओपीमा हामीले चाहिँ 3 किसिमको प्रविधिमा हामीले काम गरिरहेका छौँ। एउटा भनेको चाहिँ फुल सिजन भेराइटी, जुन चाहिँ 120देखि 140-50 दिनमा पाक्ने जातको रूपमा चाहिँ रहेको छ, जुन हामीले चाहिँ अहिले लेटेस्ट चाहिँ BGBI पप, TLBR, Rampur composite, Rampur 4, मनोकामना 3 भनेर चाहिँ दुई जातहरू विकसित गरिरहेका छौँ। र केही हाम्रो चाहिँ उन्मोचन उन्मुख रहेका जातहरू चाहिँ BGBI पप र TLBR 6 भनेर चाहिँ जुन चाहिँ हामीले एसएससीमा दर्ताको लागि प्रोसेस अगाडि बढाइसकेका छौँ। र त्यस्तै गरी अर्को चाहिँ हामीले चाहिँ खुला सेचित मकै पनि छिटो पाक्ने जातहरू, विशेष गरी अरुण सिरिजका जातहरू चाहिँ को पनि विकसित गरेका छौँ, अरुण 2, 3, 4, 5, 6 गरेर चाहिँ। र त्यस्तै गरी हाम्रो प्रोमिजिङ जातको रूपमा अर्ली जातको रूपमा चाहिँ यसो 3, TYLN र एक्रोस 99402 पनि हामीले रहेको छ भने अर्को हामीले मकै प्रविधिमा कुरा गर्दाखेरि गुलियो मकै र फुला फुल्ने मकै, फुला उठ्ने मकै भनेर चाहिँ त्यो खालकोमा पनि हामीले काम गरिरहेका छौँ। र त्यसमा चाहिँ हामीले चाहिँ एउटा भीमनगर लोकल भनेर चाहिँ पपकर्नको एउटा चाहिँ जातलाई चाहिँ हामीले दर्ता एसएससीमा चाहिँ भेराइटी हामीले पर्पोज गरिसकेका छौँ। र अर्को चाहिँ गुलियो मकैको लागि पनि हामीले चाहिँ भेराइटी रिलिज गर्ने प्रोसेसमा हामीले चाहिँ काम गरिरहेका छौँ।
मकै नेपालमा खेती गरिने प्रमुख बालीहरूमध्ये एउटा हो। त्यसैले मकै बालीका जातीय गुण, खेती प्रविधि लगायतका पक्षमा कृषकहरूको विशेष चासो रहने गरेको छ। राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले आफूले विकास गर्दै आएका मकै जातहरूको हरेक वर्ष स्थलगत प्रदर्शनी गर्दै आएको छ। यी प्रदर्शनीहरू कृषकहरूका साथै विद्यार्थी, अनुसन्धाता लगायत सरोकारवाला सबैका लागि ज्ञान र जानकारीका स्रोत बन्ने गरेका छन्।
हामीले निकालेका प्रविधिहरूलाई चाहिँ कस्ता छन् त भनेर चाहिँ देखाउनको लागि चाहिँ विभिन्न ठाउँबाट हाम्रो मकैमा आउनुभएका हाम्रो आगन्तुकहरू वा सर म्याडमहरू, किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो प्रविधि कस्तो छ त, हामीले निकालेको जात रियलमै कस्तो छ त भनेर देखाउनको लागि चाहिँ हामीले एउटा यो डेमोन्स्ट्रेसन प्लट भनेर हामी प्रत्येक वर्ष एउटा यो कार्यक्रम गर्छौँ। र यसमा चाहिँ हामीले निकालेको र हामी निकालेको प्रविधिलाई चाहिँ 6 लाइन, 7 लाइन, 5 मिटरको, 8 मिटरको लाइन बनाएर चाहिँ हामीले चाहिँ रोपेर चाहिँ यसलाई देखाउँछौँ। र यहाँबाट पनि हाम्रो प्रविधि कस्तो छ र मल्टिनेसनल कम्पनी हाइब्रिडहरूको पनि सँग चाहिँ हामीले चेकको रूपमा राखेर चाहिँ हाम्रो प्रविधिलाई चाहिँ चेक गरेर कस्तो छ भनेर किसानको फिडब्याक र यसमा अझ के सुधार गर्न सकिन्छ, यसमा यस्तो गर्न सकियो भने राम्रो हुन्छ भनेर त्यस्तो किसानको जुन किसानको फिडब्याकलाई चाहिँ हामीले रिसर्चमा चाहिँ इन्कर्पोरेट गर्ने उद्देश्यले पनि र हाम्रो प्रविधिलाई चाहिँ देखाउनलाई पनि सिइङ is believing भन्छ। किन भन्दा मुखले मात्र भनेर हुन्न, देखाउनु पऱ्यो। मान्छेले देखिसके पछाडि कस्तो छ, गर्न हुन्छ हुन्न, मेरो ठाउँको लागि फिट हुन्छ हुन्न, यो काममा जानी नजानी, म यो मकै लिएर मेरो ठाउँमा जाँदा राम्रो हुन्छ हुन्न भन्ने कुराहरू पनि त्यो जुन मान्छेले यसलाई हेर्नुहुन्छ उहाँहरूले पनि त्यो कुरालाई अब्जर्भ गर्न सक्नुहुन्छ र आफ्नो चाहिँ यसमा अगाडि बढ्ने नबढ्ने डिसिसन गर्न सक्नुहुन्छ भनेर मान्छेलाई चाहिँ आफ्नो प्रविधिमा कन्फिडेन्स होस्, विश्वास होस्, मैले देखेर आएको, मैले हेरेर आएको, यस्तो छ, यो मेरो ठाउँमा हुन्छ भन्ने हिसाबले होस् भन्ने हिसाबले पनि हामीले यस कार्यक्रमलाई चाहिँ प्रत्येक वर्ष गर्छौँ।
राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले अनुसन्धान र परीक्षण पुरा गरी एक वा दुई नयाँ जातका मकै खेतीका लागि कम्तीमा 6 वर्ष लाग्ने गर्छ। यस्ता नयाँ विकास गरिएका जात दर्जनौं जातहरूमध्ये उत्कृष्ट ठहर भई सिफारिसमा परेका हुन्छन्। तर यी दर्जनौं नयाँ जातहरू विकास गर्न मकैका सयौं प्रकारहरू हुनुपर्छ। सयौं प्रकारका मकैका जर्म प्लाज्म अथवा बीजहरू कार्यक्रमको संरक्षणमा हुन्छ। निषेचन प्रक्रियाबाट नयाँ प्रकारको मकै विकास गर्न फरक फरक विशेषताका बीजहरूको स्थलगत परीक्षण अनिवार्य हुन्छ। नयाँ जातको विकास गर्न खुला सेचित मकैका दुईटा बालीहरू एक अर्कोबाट कम्तीमा 300 मिटर टाढा लगाउनुपर्छ। पर्याप्त परीक्षण स्थल नभएको अवस्थामा नियन्त्रित सेचन विधिबाट बालीको स्वसेचन रोकेर परसेचन गराइन्छ।
अब हामीले मकैको अनुसन्धानको विषयमा हामीले विशेष गरी कुरा गर्दाखेरि हामीले यहाँ मकैलाई चाहिँ दुई किसिमको क्याटेगोरीमा हामीले अनुसन्धान गर्छौँ। एउटा चाहिँ वर्णशङ्कर मकैको अनुसन्धान हामीले गर्छौँ र एउटा चाहिँ खुला सेचित मकैको अनुसन्धान गर्छौँ र ती मकै भएका जातहरूको संरक्षण पनि कर्तव्य गर्ने कर्तव्य पनि हाम्रो रहेको छ। र अहिले मैले तपाईँहरूलाई चाहिँ विशेष गरी चाहिँ खुला सेचित मकैको हामीले अनुसन्धान कसरी गर्छौँ र के गरिरहेछौँ भनेर अलिकति त्यसको विषयमा जानकारी दिन चाहेँ। र खुला सेचित मकैमा चाहिँ हाम्रो चाहिँ हामीले चाहिँ तीन किसिमका हामीसित चाहिँ मकैहरू रहेको छ। जस्तो विशेष गरी चाहिँ एउटा चाहिँ फुल सिजन भेराइटीको रूपमा रहेको छ र अर्को चाहिँ हामीसित अर्ली जातहरू जुन 90 र 100 दिनमा पाक्ने जातहरू चाहिँ अर्लीको अनुसन्धान गर्छ। अर्को चाहिँ हाम्रो हाई भ्यालु मेजको रूपमा चाहिँ हामीले चाहिँ पपकर्न र स्विट कर्नलाई चाहिँ अनुसन्धानमा हामीले चाहिँ गरिरहेका छौँ। र हामीले चाहिँ खुला सेचित मकैमा चाहिँ अक्रोस the Nepal विशेष गरी पहाड, मध्य पहाड र भनौँ न हाइलसम्मको एरियाको लागि चाहिँ र तराईको लागि पनि हुने गरेर चाहिँ हामीले अनुसन्धान गर्छौँ। र त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ खुला सेचित मकै फुल सिजन भनेर चाहिँ पहाडका जिल्लाहरूमा विशेष गरी चाहिँ पाक्रीबास, खुमलटार, दोलखा, दैलेख, सल्यान हरूमा गर्छौँ भने त्यस्तै गरी कर्णाली रिजनको लागि पनि हामीले चाहिँ यहाँ अनुसन्धान गर्छौँ र कर्णाली रिजनको लागि पनि हामीले चाहिँ यहाँ अनुसन्धान गर्छौँ र ती जातहरूलाई चाहिँ हामीले यहाँ मेन्टेनेन्स पनि गर्छौँ। त्यस्तै गरी चाहिँ ड्राउटको सुक्खा सहने वा कम पानी लगाएर चाहिँ अलि राम्रो उत्पादन जातहरूको पनि छान्ने कामहरू पनि हामीले यसमा खुला सेचित जात अन्तर्गत चाहिँ हामीले अनुसन्धान गर्छौँ। र त्यस्तै गरी चाहिँ छिटो पाक्ने जातहरूको चाहिँ अर्ली सेटहरूको चाहिँ र जुन 90 देखि 100 दिनमा पाक्ने जातहरूको पनि हामीले अनुसन्धान गरिरहेका छौँ। र त्यस्तै गरी हाई भ्यालु मेजको रूपमा चाहिँ हामीले चाहिँ रहेको चाहिँ स्विट कर्न र पपकर्नलाई चाहिँ र ब्ल्याक कर्न भन्छ ती मकैहरूको पनि हामीले अनुसन्धान गरेका छौँ। र यी हाम्रो चाहिँ जुन maize research and development project अन्तर्गत हामीले चाहिँ यी कामहरू गर्छौँ र यसको प्रोजेक्ट लिडरमा म कार्यरत छु। र सँगसँगै चाहिँ हामीले यी प्रोजेक्टबाट हामीले चाहिँ अहिले गत वर्षदेखि चाहिँ दुईवटा जातहरू अहिले पनि मैले देखाएँ हाम्रो प्रविधिमा, बिजिबिआई पप र टिएलबिआरलाई मनोकामना 8 र 10 को रूपमा र हामीले चाहिँ पपकर्नलाई चाहिँ भीमनगर लोकल भनेर चाहिँ पपकर्न फुला मकैलाई चाहिँ हामीले चाहिँ विकास यस प्रविधिको रूपमा हामीले चाहिँ अगाडि ल्याउने प्रयास गरिरहेका छौँ। र साथसाथै चाहिँ र हामीले यो के गरिरहेछौँ भन्दाखेरि चाहिँ यो हामीले चाहिने जुन अनुसन्धानलाई चाहिने जातहरूको चाहिँ मेन्टेनेन्स हामीले कसरी गर्छौँ भनेर चाहिँ यो हामीले चाहिँ यो मेन्टेनेन्स बिल्डिङ हो त जुन हामीले देख्न सकिन्छ। हामीसित चाहिँ लगभग लगभग करिब करिब 60-70वटा चाहिँ खुला सेचित जातहरूको चाहिँ हामीसित जम्प्लाजम छ। ती जम्प्लाजमहरूलाई हामीले मेन्टेनेन्स बिल्डिङ चाहिँ हामीले यसरी हामीले गर्छौँ। अब हामीले चाहिँ यो खुला सेचित मकैको जातको कसरी मेन्टेन गर्छौँ भन्दाखेरि हामीले चाहिँ अब हामीसित चाहिँ मकै भनेको सबैलाई थाहा छ, क्रस पोलिनेटेड क्रप हो र एउटा क्रपदेखि अर्को क्रपको आइसोलेसन मेन्टेन गर्नलाई र जेनेटिक प्युरिटी मेन्टेन गर्न 300-400 मिटर हामीलाई चाहिँ स्पेसिङ चाहिन्छ। र त्यो चाहिँ हाम्रो यो फार्ममा अब हामीसित चाहिँ धेरै मकैका जिनोटाइप हुने भएको भएर हामीले त्यो आइसोलेसन डिस्टेन्स आइसोलेसन मेन्टेन गर्न सक्दैनौँ हामी यसको मेन्टेनेन्सको लागि र हामीले चाहिँ अब एकै ठाउँमा लगाउँछौँ र त्यसलाई चाहिँ हामीले कन्ट्रोल बल्क पोलिनेसन मेथडबाट चाहिँ हामीले चाहिँ यसको मेन्टेनेन्स गर्छौँ। र हामीले चाहिँ एउटा जातलाई चाहिँ 15देखि 20 लाइन 20 रो हामीले चाहिँ लगाउँछौँ र त्यसको त्यो 20 रो 8देखि 10 मिटरको कम्तीमा पनि 400देखि 500वटा चाहिँ पपुलेसन चाहिँ त्यो जिनोटाइपको होस् भन्ने चाहिँ त्यसको हाम्रो चाहिँ मुख्य उद्देश्य रहेको हुन्छ मेन्टेनेन्समा। र त्यसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ 50% चाहिँ पोलेनको चाहिँ बल्किङ गर्छौँ। 50% आफ्नो पोलेनले आफै नै मकैलाई चाहिँ पोलिनेसन नहोस्, त्यसले चाहिँ सेल्फिङ हुन दिँदैनौँ र त्यसलाई चाहिँ पोलेनलाई चाहिँ हामीले ट्यासल ब्यागमा कलेक्सन गरेर अर्कोमा हामीले चाहिँ पोलिनेसन गर्छौँ। त्यसलाई भन्छ कन्ट्रोल बल्क पोलिनेसन मेथड भन्छ। त्यो बल्क पोलिनेसन मेथडबाट चाहिँ हामीले चाहिँ यसको जेनेटिक प्युरिटी, किन भन्दाखेरि खुला सेचित जात भनेको एकनासको हुँदैन, त्यसमा विभिन्न किसिमका अब ट्रेडहरू हुन्छ होइन, एकै किसिमको हुँदैन। त्यो ट्रेडहरूलाई मेन्टेनेन्स गर्नको लागि पनि हामीले बल्क पोलिनेसन हामीले गर्न पनि बाध्य हुन्छ र त्यस प्रिन्सिपल अन्तर्गत चाहिँ हामीले चाहिँ यो मेन्टेन गरेका हौँ। र जुन हजुरले देख्नुहुन्छ यो जुन यो ब्याग देख्नुहुन्छ यसलाई ट्यासल ब्याग भन्छ र यो चाहिँ सुरुमा हामीले चाहिँ ट्यासल कलेक्सनको लागि चाहिँ हामीले यसलाई प्रयोग गर्ने हो र पछि त्यो ट्यासल कलेक्सन गरेर हामीले बल्किङ गरिसके पछाडि हामीले त्यहीँनिर चाहिँ हामीले यसलाई चाहिँ राखिदिन्छौँ। र अर्को हामीसित सिल्क ब्याग हुन्छ जुन अहिले हामीसित यहाँ छैन, सिल्क ब्यागको अहिले काम छैन, जुन चाहिँ सिल्क आउनुभन्दा अगाडि नै हामीले के गर्छौँ भन्दाखेरि जुगा आउनुभन्दा अगाडि नै हामीले सिल्क ब्यागले चाहिँ जुगालाई चाहिँ छोप्छौँ। किन भन्दाखेरि अन्तबाट आएर पोलिनेसन नहोस्, अरू मकैको जातहरूको पोलेन आएर पोलिनेसन नहोस् र हामीले चाहिएको पोलेन चाहिँ त्यसमा हालेर चाहिँ त्यसलाई चाहिँ पोलिनेसन गर्न सकियोस्। र जब हामीले पोलेन कलेक्सन गरिसके पछाडि सिल्क ब्याग निकाल्छौँ र हाम्रो चाहिँ हामीले चाहिएको पोलेन हामीले त्यस मकैको जुगामा हाल्छौँ र त्यस पछाडि त्यसलाई चाहिँ हामीले ट्यासल ब्यागले चाहिँ बाँध्छौँ। किन बाँध्छौँ भन्दाखेरि चाहिँ त्यो पोलिनेसन गरिसके पछाडि पनि अरू मकैको पोलेन आएर त्यहाँ पऱ्यो भने त्यसको जेनेटिक क्वालिटी बिग्रिन्छ, सिडको क्वालिटी बिग्रिन्छ, नबिग्रियोस् भन्नको लागि र शुद्ध होस् भन्नको लागि र हामीले चाहिएको जातीय गुण त्यो जातको जातीय गुण कायम होस् भन्नको लागि चाहिँ हामीले चाहिँ यो काम गर्छौँ। यसरी नै हामीले चाहिँ हामीसित भएका विभिन्न जातका उपबिउहरूको चाहिँ मेन्टेनेन्स हामीले चाहिँ गर्छौँ र यही मेन्टेनेन्सबाट नै हामीले चाहिँ हाम्रो रिसर्च प्रोग्रामलाई चाहिँ चाहिने बिउ विभिन्न ठाउँमा गर्ने पठाउने बिउहरूको सेटहरूको चाहिँ तयार पनि हामीले यही मेन्टेनेन्सबाट नै हामीले गर्छौँ। यसरी नै हामीले चाहिँ यस किसिमको मेन्टेनेन्स बिल्डिङ र रिसर्च बिल्डिङ चाहिँ हामी सँगसँगै चलाउँछौँ।
राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले हाल उच्च महत्त्वका मकैको जातीय विकासका लागि पनि परियोजना सञ्चालन गरेको छ। यस परियोजना अन्तर्गत मुरली मकै, गुलियो मकै, वाक्सी कर्न र ब्ल्याक कर्नको जातीय परीक्षण सञ्चालनमा छ।
यहाँ अहिले मैले यो देखाउन खोजेको कुरा चाहिँ हाम्रो चाहिँ खुला सेचित बालीमा चाहिँ हाम्रो चाहिँ भेराइटियल चाहिँ दुईवटा परीक्षण दुई प्रकारका चाहिँ परियोजनाहरू छन्। एउटा चाहिँ एमआरडी भनेर अहिले डिल भइसकेको छ र अर्को चाहिँ high value maize research and development भनेर चाहिँ उच्च महत्त्वका मकैका चाहिँ जातीय विकास भन्ने एउटा अर्को परियोजना रहेको छ। त्यो परियोजनामा चाहिँ हामीले मुख्यतः मुरली मकै, गुलियो मकै अनि वाक्सी कर्न र ब्ल्याक कर्नको बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्छौँ। अब अघि नै जस्तो खुला सेचित मकैको मेन्टेनेन्समा चाहिँ हामीले पनि यहाँ पनि पपकर्नको, स्विट कर्नको चाहिँ मेन्टेनेन्सहरू चाहिँ गर्छौँ। त्यो मेन्टेनेन्स चाहिँ हामीले चाहिँ त्यसरी अहिले भने चाहिँ हामीले चाहिँ एउटा जेनोटाइपहरूलाई चाहिँ 8 लाइनमा लगाएर म्यानुअली चाहिँ त्यसलाई बल्किङ गर्छौँ। बल्किङ गरेपछि त्यो प्राप्त सिडहरूलाई चाहिँ हामीले चाहिँ मल्टिरेसन टेस्टहरूको लागि चाहिँ हामीले चाहिँ विभिन्न स्टेसनहरूमा पठाउँछौँ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामीले भेराइटीको रूपमा डेभलप गर्छौँ। अझसम्म एउटा नयाँ कुरो चाहिँ मैले देखाउन खोजेको कुरो के हो भन्दा चाहिँ नेपालमा अझसम्म चाहिँ पपकर्नको भेराइटीहरू रजिस्टर भएको छैन, गुलियो मकैको जातहरू पनि आएको छैन। तर बजारमा यति धेरै डिमान्ड छ कि बजार बजारमा पाउँछ मकैहरू। अब चाहिँ राज्यले पनि एउटा चाहिँ मुरली मकैको जात दिनुपर्छ भनेर अहिले हामीले चाहिँ यहीँ चितवनमै स्थानीय रूपमा चाहिँ सङ्कलन गरेको एउटा मकैको स्थानीय जातलाई चाहिँ अब दर्ता गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यसलाई अगाडि बढाएका छौँ। त्यो चाहिँ हामीले चाहिँ भीमनगर भन्ने ठाउँबाट कलेक्सन गरेको, त्यसको नाम चाहिँ भीमनगर लोकल छ र त्यसको चाहिँ लगभग 96% चाहिँ पपिङ क्षमता छ। यो पृष्ठभूमिमा देखिएको मकै चाहिँ यो भीमनगर लोकल भन्ने मुरली मकैको जात हो। यो यसको 96% चाहिँ यसको पपिङ पर्सेन्ट छ भने यसको यिल्ड पनि हामीले चाहिँ लगभग 3100 केजी, 31.3.17 छ। र अहिले चाहिँ हामीले नार्क लेभलबाट चाहिँ हामीले नार्क लेभलमा चाहिँ प्रस्तावना पेस गरेर चाहिँ अब यसलाई चाहिँ अब एसक्युसिसीमा चाहिँ पठाउने कुरा भएको छ। र अहिले हामीले गुलियो मकैको जातहरूमा पनि अब गुलियो मकैलाई पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामीले स्थानीय रूपमै कलेक्सन गरेको मुरली मकैहरूलाई चाहिँ अहिले चाहिँ सुरुको स्केलमा चाहिँ हामीले चाहिँ यो मल्टिप्लिकेसन ट्रायलको टेस्टको लागि पनि पठाएका छौँ। र अहिले चाहिँ त्यसको एडाप्टेबिलिटी टेस्ट गर्नको लागि चाहिँ हामीले चाहिँ यो टपडाउन परियोजना अन्तर्गत चाहिँ विभिन्न किसानको खेतहरूमा लगेर के छ त त्यसको स्ट्याटसहरू हेर्न खोज्दैछौँ।
नार्कबाट सिफारिस भएका मध्ये केही जातका मकैहरू उच्च उत्पादकत्वका कारण बढी लोकप्रिय छन्। लोकप्रिय हुन नसकेका जातहरूका पनि आआफ्नै विशेषता हुन्छन्। मकैका यी जातहरूलाई पनि कृषकहरूबीच परिचित र प्रसारित गर्नु सरोकारवाला सबैका लागि लाभदायक हुन्छ।